तयारी अब हजुरहरू यहीँ स्थलगत उसमा आइ नै राख्नु भएको छ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, तयारी जोडतोडका साथ सबै भइरहेको छ। व्यवस्थापन पक्षको साइडबाट पनि गर्नुपर्ने सबै भइरहेको छ र एक्जिबिटरहरूको साइडबाट पनि आफआफ्नो स्टलहरू चाहिँ तीव्र गतिमा गर्ने कामहरू भइ नै रहेको छ। र योपालि हामीले अहिलेको तयारीको हेर्दाखेरि, प्रगति हेर्दाखेरि यो चाहिँ समयभन्दा अगाडि नै सबै स्टलहरू तयारी भएर पूर्णत आगन्तुकहरूलाई स्वागत गर्न रेडी हुनेछौँ भन्ने आशा राखेका छौँ। स्टलहरू अहिलेको अवस्था हेर्दाखेरि स्टलहरू लगभग लगभग 50देखि 60% सम्म कम्प्लिट भएको देखिन्छ। हामीसँग अझै पनि 2 दिन पुरा छ, 48 घन्टा पुरा छ यो सकिनको लागि, मतलब हाम्रो अटो सोको डेट आउनको लागि। त्यही भएर यति टाइममा भित्रमा, समयभित्र नै यो सम्पूर्ण कामहरू सकिएर तयारी हुन्छ भन्ने हामीले एकदम पूर्ण विश्वास छ यसमा। एक्सपोमा आउनको लागि हामीले पार्किङमा धेरै नै पहिलाभन्दा सुधार गरिसकेका छौँ र एडिसनल्ली भृकुटी मण्डप एक्जिबिसन एरियाभन्दा ठ्याक्कै यसको पारिपट्टि महेन्द्र पुलिस क्लबको तपाईँको भूमिगत पार्किङहरूको एरियाहरू पनि हामीले लिएको छ। यो कारणले गर्दाखेरि चाहिँ पार्किङ चाहिँ पहिलाभन्दा धेरै नै तपाईँको इम्प्रुभ भएको पाउनुहुनेछ। पार्किङ चाहिँ पहिले पहिलेको भन्दा प्रत्येक वर्ष हामीले सुधार गर्ने हामीले प्रयास रहि नै रहेको छ। त्यसैको सन्दर्भमा भृकुटी मण्डपभित्र भएको पार्किङलाई पनि सुधार गरी आगन्तुकहरूलाई पार्किङ सुविधाको व्यवस्था गरेका छौँ। यसको साथसाथै भृकुटी मण्डपको ठ्याक्कै अगाडिपट्टि रहेको नेपाल पुलिस क्लबको ब्लू पेभिलियन एरियामा पनि भूमिगत पार्किङहरूको व्यवस्था रहेको हुनाले पार्किङको त्यति ठुलो समस्या नरहने हामीले अपेक्षा गरेका छौँ। नयाँ आकर्षण त आकर्षण नै भनेको यसको नयाँ मोडलका गाडी, मोटरसाइकल्सहरू हुन्। अब योपालि 55वटा विभिन्न ब्रान्डका गाडीहरू योपालिको उसमा प्रदर्शनीमा राखेको छ र त्यसमा पनि सायद यो नेपालमै पहिलोपटक यतिको ठुलो लेभलमा नयाँ मोडलको लन्चिङहरू हुँदैछ। यसपालिको नाइमा मोबिलिटी एक्सपो 2026मा लगभग 40वटा नयाँ मोडलहरूको चाहिँ लन्चिङ हुँदैछ, जुन आफैमा नै एउटा ठुलो आकर्षण हो। दुईवटा चिज मिक्स गर्नुभयो क्या, एउटा हामीले यो आयोजक कमिटीबाट भन्ने चिज र अब इन्डिभिजुअल ब्रान्डले त्यो अफर गर्ने त्यो छुट्टै हो नि, त्यो त हामीलाई अहिलेसम्म भने हुँदैन नि त। अब यसमा नाइमा मोबिलिटी एक्सपो 2026मा आउने आगन्तुकहरूलाई यसमा हामीले योपालि डिजिटल टिकटको व्यवस्थाहरू गरेको छौँ, जुनमा चाहिँ हजुरको आएर टिकटको रिडिम गर्न बित्तिकै 50%सम्म क्यासब्याक हुन सक्ने व्यवस्था पनि गरेको छौँ। त्यसको साथसाथै यहाँनिर विभिन्न खालको फुड कोर्ट्सहरू, बेभरेजको एक्सपिरियन्सहरू राखेको छौँ, जुन आएर कस्टमर्सहरूले गाडीसँग हेर्दा हेर्दै फुडको यस्तो यो अरू एक्सपिरियन्सहरूको आनन्द लिँदै एउटा राम्रो फ्यामिली इन्भाइरोमेन्टको पनि इन्जोय गर्न सक्नुहुनेछ। अफरको कुरा भनेको इन्डिभिजुअल ब्रान्डको कुरा हो, यो नाइमाले दिने अफर होइन। त्यही भएर मैले अर्को अफर के छ भनेर मैले भनिराख्ने त त्यो अहिलेसम्म त कसैले अफर डिस्क्लोज पनि गरेको छैन। अर्को कुरा ठिक छ, म यो के अरे अब यो नाइमाको दोस्रो संस्करण हो होइन। यसमा हामीले अघिल्लो सालको एकदम ठुलो सक्सेसपछि योपालि त्यो सक्सेसलाई अझै निरन्तरता दिनको लागि मैले अघि भने जस्तै विभिन्न किसिमको हामीले नयाँ नयाँ मोडल्सहरू, नयाँ ब्रान्ड्सहरू थपिँदैछ। त्यो नै एउटा नयाँ एट्र्याक्सनको रूपमा हुनेछ र आउनुहुने आगन्तुकहरूले चाहिँ यहाँनिर गाडी मोटरसाइकल्सहरूको लन्च एक्सपिरियन्स बाहेक पनि इन्डस्ट्री रिलेटेड इन्फर्मेसन र नलेज सेयरिङको प्रोग्राम्सहरू पनि हुँदैछ होइन। त्यसले पनि धेरै स्टुडेन्ट्स, अटो इन्थुजियास्ट, इन्डस्ट्रीको स्टेक होल्डर्सहरूलाई एट्र्याक्ट गर्छ भन्ने मैले अपेक्षा गरेँ। गएको साल हामीले लगभग 1 लाख भन्दा बढी भिजिटर्सहरूको हाम्रो उसमा रजिस्टर भएको थियो। हामी योपालि पनि त्योभन्दा बढी गर्ने लक्ष्य राखेको छौँ। मैले अघि पनि भनिहालेँ, हामी अहिलेको तयारी, स्थलगत तयारीको हिसाबले हामी लगभग 60% तयारीमा भइसकेका छौँ। हामीसँग अझै 2 सिङ्गो दिन बाँकी छ। आज आइतबार, भोलि सोमबार, 2 सिङ्गो दिन बाँकी छ र हामी यसपालिको अहिलेको प्रगति हेर्दाखेरि, स्थलगत प्रगति हेर्दाखेरि हामी समयभन्दा अगाडि नै हामी पूर्णतः रेडी भएर बस्नेछौँ भन्ने हामीलाई लागेको छ।